नेपालमा लोकतन्त्र पनि छैन, राष्ट्रियता पनि ध्वस्त भइसक्यो, सङ्घीयता पनि छैन।
भनेपछि कुन तन्त्र छ त?
खिचडी तन्त्र, लुटतन्त्र, के सबैलाई लाग्छ र यहाँ देशमा तन्त्र छ? नेतातन्त्र छ, लुटतन्त्र छ, पार्टीतन्त्र छ, भगौडा तन्त्र छ। देश लुट्ने भाग्ने, पहिला पनि लुट्नेहरू थियो तर नेपालमै भकारी बनाएर राख्थे। यो देशमा जुन ढङ्गको हालत छ, राम्रो मान्छेहरू पीडित भयो, नराम्रो मान्छेहरू मालामाल भए, पार्टीका नेताहरू बुढा माने मालामाल छन्, जनता बेहाल छ। यो स्थिति कति दिन सहेर बस्ने भन्ने प्रश्न आउँछ। केपी ओलीले सडक सडकमा मोटरसाइकल दौडाइरहेछ, आफै सरकारमा छ, संविधानमा राजा छैन, देशमा राजा छैन, अनि उहाँले मोटरसाइकल अहिले कसरी देखाइराख्नु भएको छ? नेपालमा संसदीय व्यवस्था छैन, पार्टीको शासन छ। यही कुरा सत्य बताउनु न दुनियाँलाई। पीडित कम्युनिटीहरूको पनि राज्यमा अपनत्व खोजेको थियो, त्यो भएन। जो शासक थियो नाउँ मात्र बदल्यो, व्यक्तिका केही फेसहरू बदले, तर तिनै वर्ग अहिले पनि राज गरिरहेका छन्। होइन, त्यही त देशलाई बर्बाद राजाले गरिरहेको छैन। राजा त एउटा कोठामा बसिरहेछ, तर कुर्सीमा बसेर बर्बाद गर्छन्। देशलाई बर्बाद गरिरहेछ कि सत्ताको नेतृत्व गर्नेहरू, राज्यको नेतृत्व गर्नेहरू देशलाई डुबाइरहेछ नि। तपाईँले यहाँ जितेको शासन छ? अहिले मलाई बताउनुहोस्, अशोक राई यो प्रदीप यादववाला टिम 7 जना सांसद छ, उपेन्द्र यादवसँग कति सांसद छ? 5 जना सांसद छ। त 5 जना डराएर भाग्नुपर्छ कि यो 7 जना भाग्नुपर्छ डरेर? मौलापुरले भन्छ जनतासँग लिने होइन, जनतालाई दिने हो। गार्जियन हाम्रो कमाएर घर चलाउँछ, त्यसलाई गार्जियन भन्छ। गार्जियन बोझ होइन, गार्जियन सहारा हो। सरकार अहिले गार्जियन छ भने सहारा हुन पाउनु पर्थ्यो, तर आज गार्जियन सहारा होइन, बोझ बनिसकेको छ। एउटा यातनाको नाम हो प्रभु साह। त्यस्तो मान्छे जसले संविधान बन्नुपर्छ भन्ने मान्छे मैले नाङ्गै आँखाले हेरेँ कि जनताप्रति घात हुन थाल्यो।
नमस्कार अनि स्वागत छ तमाम दर्शक र श्रोताहरूलाई। रेडियो सीमाञ्चल 95.1 मेगाहर्जको समसामयिक विषयमा प्रसारण हुने कार्यक्रम सीमाञ्चल बहसमा म मनोज पटेल पुनः पनि यहाँहरूलाई स्वागत गर्न चाहन्छु। अहिले देशको जल्दो बल्दो स्थिति र मधेसको जल्दो बल्दो स्थितिको विषयमा, सीमाञ्चल क्षेत्रको समस्याको विषयमा बहसको लागि संक्षिप्त प्रतिक्रियाको लागि मसँग हुनुहुन्छ पूर्व मन्त्री एवं आम जनता पार्टीका केन्द्रीय अध्यक्ष, राष्ट्रिय अध्यक्ष प्रभु शाहज्यू। उहाँ पनि एक खालको आन्दोलनमा अहिले यतिखेर हुनुहुन्छ। यो विषयमा पनि म उहाँसँग जिज्ञासा राख्ने प्रयास गर्छु। सर्वप्रथम मन्त्रीजी, हाम्रो यो बहसमा स्वागत छ।
धन्यवाद।
मन्त्रीजी, यो नेपालमा जुन खाले यो 2072 को संविधानपछि निरन्तर 18-19 वर्ष जुन यो अलिकता स्थापितै गर्न सक्नु भएन, त्यसको एउटा हस्ताक्षरकर्ता यहाँ पनि हुनुहुन्छ। के भन्नुहुन्छ, यो परिस्थिति जुन सिर्जना भइरहेको छ यसको बाधक या कारक तत्त्व कसलाई लिनुहुन्छ यहाँ?
मनोजजी, तपाईँको प्रश्न अलिकति सही छैन। सही यो हो कि 601 जना संविधान सभामा प्रभु साह हो जसले विरोध गरेको थियो कि यो संविधान देशलाई बर्बाद गर्छ, यो जनताको भलाइ गर्दैन, नेताहरूले गद्दारी गरे भने।
तर तपाईँको पार्टी महत्त्वपूर्ण त्यसको ऊ थियो एउटा घटक।
त्यो तपाईँले केही पनि थाहा रहेनछ, तपाईँले थाहा भएको हो यो प्रश्न सोध्नुहुन्थेन। प्रभु शाहलाई सबै साधारण सदस्यबाट हटाइदिएको थियो। माओवादीबाट म संविधान सभा सदस्य जितेको। जब मैले नेताहरूमाथि प्रश्न उठाएँ, यो ठुलो घात गर्नुभयो, यस्तो धोकालाई म स्वीकार्न सकिन्न भनिराख्दा मलाई साधारण सदस्यबाट हटाइदिएको थियो। मेरो पुरा राजनीतिक भविष्य दाउमा लगाएर मैले लडेको। र अब त सोध्ने बेला भयो, यस्तै माइक लिएर ती नेताहरूलाई सोध्नुहोस् कि यति वर्ष भइसक्यो, प्रभु शाहले त्यति बेलै भनेको थियो कि देश बर्बाद हुन्छ, आज देश बर्बाद हुन लाग्यो।
भनेपछि तपाईँले भनेको कुरा अब सही भयो।
हो त, तपाईँ दुनियाँलाई थाहा छ कि प्रभु साह मात्र हो जो संविधान सभामा सही गरेन, संविधान सभाको नयाँ संविधानको विरोधमा खडा थिए, जबकि म संविधानको लागि लडेको मान्छे हो, जनयुद्ध जनआन्दोलनमा अग्रभागमा लडेको मान्छे हो, जिउँदो शहीद हो प्रभु साह। म यातनै वीरगञ्जबाट म समातेर बेपाता थिएँ एक वर्ष जति, अन्दाज गर्नुहोस्। एउटा यातनाको नाम हो प्रभु साह। त्यस्तो मान्छे जसले संविधान बन्नुपर्छ भन्ने मान्छे मैले नाङ्गै आँखाले हेरेँ कि जनताप्रति घात हुन थाल्यो। हामी जे उद्देश्यलाई लडेको थिएँ त्यो सबै सिध्याइदिए, सबै बिगारिदियो। मैले विरोध गरेको थिएँ।
भनेपछि त्यो आन्दोलनको मूल मर्म सबै एकैचोटि सखाप गरिदिनु भयो उहाँहरू।
हो, सखाप गरेको तपाईँलाई म दुई चारवटा सुनाउँछु। दुनियाँलाई के थाहा छ भने हामी लोकतन्त्रको लागि लडेका थियौँ, तर आज दलतन्त्र भयो। नेताहरू त्यति बेलै दलतन्त्र बनाए, मैले त्यति बेलै भनेको थिएँ, तर जनता त्यति बुझेन। अब बल्ल बुझ्यो कि नेपालमा दलतन्त्र छ, लोकतन्त्र छैन। नेपाली जनता राष्ट्रियताको लागि लडेको थियो, तर त्यति बेलै विदेशीलाई नागरिकता दिने प्रावधान ल्याए। एक पकेटमा अमेरिकाको नागरिकता, अर्को पकेटमा नेपालको नागरिकता दिने प्रावधान ल्याइसकेपछि राष्ट्रियताको लडाइँ त्यो समाप्त भयो। हामीले सबै समानुपातिक सहभागिताको लागि लडेका थियौँ।
अल्पसंख्यकले राज्यको पहुँच पाउनुपर्छ। नेपालमा शासकलाई आरक्षण बनाइयो, कहीँ दुनियाँमा शासकलाई समानुपातिक अधिकार हुँदैन, कमजोर गरिबलाई हुन्छ। नेपालमा सम्पन्न मान्छेहरू, शासकहरूलाई समानुपातिक अधिकार दियो, जो हाम्रो आन्दोलनको प्रतिघात थियो। हामी सङ्घीयताको लागि लडेका थियौँ। तर नेपालमा
अब यो जुन प्रणाली छ, यस्तो उत्कृष्ट प्रणाली अन्य देशमा तपाईँहरू व्यवस्था परिवर्तन गर्नुभयो, एउटा त्याग तपस्या बलिदानपछि यत्रो लामो सशस्त्र द्वन्द्वको नेतृत्व पनि तपाईँ आफै गर्नुभयो मधेसमा। यो सबै उपलब्धिहरू तपाईँहरू जुन सपना देखाउनुभयो त्यो त जनतालाई पाउन सकेन। तर यो सङ्घीयतैमै गइसकेपछि 2072 पछि त धेरै आकाङ्क्षा, धेरै सपनाहरू जनताले बोकेको थियो। तर अब फेरि त्यही प्रगतिशील शक्तिहरू अहिले ब्याकफुटमा सार्ने जुन प्रयत्नहरू बनिरहेको छ, यसलाई कसरी तपाईँ निहालिरहनु भएको छ?
त्यो नेपालमा सङ्घीयता छैन, तपाईँले यति बुझ्न जरुरी छ। कसैले भन्छ सङ्घीय छ भने, कसैले भन्छ लोकतन्त्र भने त्यो झुट बोलिरहेछ। नेपालमा लोकतन्त्र पनि छैन, राष्ट्रियता पनि ध्वस्त भइसक्यो, सङ्घीयता पनि छैन, खिचडी तन्त्र, लुटतन्त्र।
भनेपछि कुन तन्त्र छ त?
के सबैले लाग्छ र यहाँ देशमा तन्त्र छ? नेतातन्त्र छ, लुटतन्त्र छ, पार्टीतन्त्र छ, भगौडा तन्त्र छ। देश लुट्ने भाग्ने, पहिला पनि लुट्नेहरू थियो, तर नेपालमै भकारी बनाएर राख्थ्यो। नेपालमा लोकतन्त्र पनि छैन, राष्ट्रियता पनि ध्वस्त भइसक्यो, सङ्घीयता पनि छैन, खिचडी तन्त्र, लुटतन्त्र।
भनेपछि कुन तन्त्र छ त?
के सबैले लाग्छ र यहाँ देशमा तन्त्र छ? नेतातन्त्र छ, लुटतन्त्र छ, पार्टीतन्त्र छ, भगौडा तन्त्र छ। देश लुट्ने भाग्ने, पहिला पनि लुट्नेहरू थियो, तर नेपालमै भकारी बनाएर राख्थ्यो। प्रडक्ट दिन्छ, उत्पादन।
अब प्रभु शाहको अभियान भनेपछि अब कुन व्यवस्था ल्याउने अभियान हुन्छ तपाईँको?
तपाईँलाई सिधा हो, जनताको शासन चाहिन्छ। जनताको शासन छैन, देशको मालिक पार्टी भयो, राजालाई हटाएर नेताहरू राजा भए। आज दर्जनौँ सयौँ राजाहरू छ। यही इन्डिया त्यत्रो ठुलो देश छ जहाँ 150 करोड जनसङ्ख्या छ, जहाँमा 37वटा सरकार छ। चाइना त्यत्रो ठुलो देश हो, 34वटा सरकार छ। नेपालमा 761वटा सरकार छ। यही तमासा होइन? यसलाई संरचना भन्छ कि तमासा भन्छ? दुनियाँमा दुई टायरको राज्य हुन्छ, विभिन्न राज्य मिलेर एउटा सङ्घ बन्छ। नेपालमा 3 टायरको राज्य छ। यति राज्य सरकार छ कि जनताले बोक्नै सक्ने स्थिति छैन।
भनेपछि देशको अर्थतन्त्रले बोक्ने स्थिति छैन अहिलेको यो तन्त्रलाई।
तपाईँले लाग्दैन वीरगन्जमा जो पसलमा 25,000को बिक्री हुन्थ्यो, आज त्यो पसलमा 10,000को बिक्री हुन्छ। यतिले बुझ्नुहोस्, हिजो सटरहरू खुलिरहेको थियो, आज सटरहरू बन्द भइरहेछ।
तपाईँ त म्यानेजमेन्टको पनि विद्यार्थी हो, यो
म्यानेजमेन्टमा होइन, मैले अर्थतन्त्रको हालत देखाउन खोजेको। मान्छे हिजो रोजगारी पाउँथे, आज बेरोजगारी बढिरहेछ। हिजो मान्छे सरकारको उपस्थिति हेर्थ्यो, आज अराजकता छ। सरकारले नै लुटमा लागेको छ, सरकारले उदण्डता र गलत कार्यमा लागेको छ। बिना घुसको कुनै काम हुँदैन, बिना कमिसन बजेट पाउनुहुन्न, बजेटको खुलमखुला बिक्री हुन्छ, भागबन्डा हुन्छ। यो देशमा जुन ढङ्गको हालत छ, राम्रो मान्छेहरू पीडित भयो, नराम्रो मान्छेहरू मालामाल भए, पार्टीका नेताहरू बुढा माने मालामाल छन्, जनता बेहाल छ। यो स्थिति कति दिन सहेर बस्ने भन्ने प्रश्न आउँछ।
भनेपछि यो जुन यो सरकार अहिले तपाईँ बिहान पनि भन्नुभयो, यो सरकार अहिलेको सरकार असफल भइसकेको छ। अब यो जुन खाले एउटा आन्दोलन जुन भइरहेको छ, राजा पनि आउनुपर्छ, अब राजा सहितको डेमोक्रेसीको पनि कल्पना गरिरहेको छ केही मान्छेहरूले। देशी विदेशी मिडियाहरूमा यो सबै विषयमा बहस बनिरहेको छ। नेपाल अहिले चर्चामा बनिरहेको छ, भारतकै मिडियाहरूले राम्रो कभरेज दिइरहेको छ नेपालको यो तमाम गतिविधिहरूलाई। भनेपछि अब उनीहरूको आन्दोलन सही छैन, गलत छ भने प्रभु शाहले अब कसरी भन्छ त?
तपाईँलाई म के भन्छु, यो विभिन्न आन्दोलनको जो हालत छ नि, यी चोर नेताहरू जो असफल भइसकेका छन्, फेलियर भइसकेका छन्, आफ्नो असफलता छोप्न, आफ्नो अपराधलाई छोप्न विषयान्तर गरिरहेछ इस्युलाई। जसरी जनता असन्तुष्ट छ, जनता आक्रोशित भइरहेछ नेताहरूबाट, केही दिएन यति वर्षमा, लुट मात्र भयो, बर्बादी मात्र भयो भन्ने प्रश्न उठाइरहेछ, रोइरहेछन् मान्छे, आक्रोश व्यक्त गरिरहेछ। त्यसको दिमाग डाइभर्ट गर्न, जसरी तपाईँ मान्छे एउटा बच्चा लिनुभएछ, बच्चाले तपाईँबाट चक्लेट खोजिरहेछ, तपाईँले चक्लेट दिन चाहिराख्नु भएको छैन, अनि बच्चालाई के भन्नुहुन्छ, ए भूत आइहाल्यो, ए त्यो आउँछ फलानु अनि विषयान्तर गर्नुहुन्छ, भूत देखाइ देखाइ।
हजुर हजुर
भूत छैन, भूत आइहाल, भूत आइहाल।
हजुर हजुर। भनेपछि यो राजाको भूत हो, यो केही होइन।
बच्चालाई चक्लेट दिनुको सट्टा तपाईँले के देखाउनु हो? बच्चालाई डर देखाउनु हो। त अहिले जनतालाई के देखाइरहेछ? राजा आइहाल्छ, राजा आइहाल्छ। ती चोर नेतालाई थाहा छ कि संविधानमा राजा छैन। राजा छैन भने राजाको विरुद्ध आन्दोलन के को लागि? प्रचण्ड के को लागि काठमाडौँमा सभा गर्नुभएको थियो? देखाइदिन्छु, कसले देखाइदिन्छु? केपी ओलीले सडक सडकमा मोटरसाइकल दौडाइरहेछ, आफै सरकारमा छ, संविधानमा राजा छैन, देशमा राजा छैन, अनि उहाँले मोटरसाइकल अहिले कसले देखाइराख्नु भएको छ? यो तमासा होइन भने के हो? जनतालाई गुमराह बनाउने, जनतालाई विषयान्तर गर्ने, जनताले खोजिरहेछ तपाईँबाट हिसाब, केपी ओलीजी, प्रचण्डजी तपाईँ देशलाई दिनुहोस्, के गर्नुभयो अहिलेसम्म? कस्तो संविधान व्यवस्था बनाउनु भयो कि जनता स्वीकार्न तयार?
अब प्रभु शाहजी, अब जस्तै कि सहज रूपमा जनतालाई बुझ्ने गरी यो जुन यो 2072 पछिको जुन संविधान थियो, एक त संविधान पनि स्थापना राम्ररी स्थापित हुन सकेन, सर्वमान्य हुन सकेन, सङ्घीयतालाई पनि कहीँ न कहीँ केन्द्रीकृत नै अहिले राखिएको छ, माथिबाट नै कन्ट्रोल गर्ने गरी अहिले छोड्न चाहेका छैनन् ठुला दलका नेताहरू। यो परिस्थितिमा यो यति कहाँनिर चुक भयो? हामी 20 वर्षमा अलिकता तपाईँहरूले जुन जनयुद्धमा सपना हेर्नुभएको थियो, नेपाललाई थोरै समृद्धि अझ माथि पुर्याउन सकिन्थ्यो, त्यहाँनिर चुक भएको छ।
त्यो त तपाईँले मैले भन्न खोजेको कि नेपालमा जनताको शासन खोजेको थियो, मजदुर किसानको पनि अपनत्व खोजेको थियो, उत्पीडित कम्युनिटीहरूको पनि राज्यमा अपनत्व खोजेको थियो, त्यो भएन। जो शासक थियो नाउँ मात्र बदल्यो, व्यक्तिका केही फेसहरू बदले, तर तिनै वर्ग अहिले पनि राज गरिरहेका छन्, तिनै मान्छेहरू नै अहिले राज गरिरहेका छन्। नाम जे चेन्ज गरे पनि बोतल चेन्ज भयो, रक्सी उही छ भने जस्तो।
भनेपछि ठुला पार्टीका 5-7 जना यो नेताहरू जुन छ त्यहाँ इङ्गित गर्न खोज्नु भएको।
नेताको मात्र होइन, वर्गको कुरा गरेँ मैले।
हजुर।
जो हिजो लुटेने वर्गहरू थिए तिनै शासनमा छ, हिजो जो थियो उनै छन्, नाम मात्र चेन्ज भयो। त्यसको कसैको नाम, पार्टीको नाम चेन्ज भयो, कहिले व्यक्तिको अनुहार चेन्ज भयो, तर वर्ग र प्रवृत्ति उही छ, उही वर्ग र प्रवृत्तिले राज गरिरहेछ।
भनेपछि ती तत्त्वबाट राजाभन्दा पनि ती तत्त्वबाट देशलाई खतरा छ।
होइन, त्यही त देशलाई बर्बाद राजाले गरिरहेको छैन, राजा त एउटा कोठामा बसिरहेछ, तर कुर्सीमा बसेर बर्बाद गर्छ नि। देशलाई बर्बाद गरिरहेछ कि सत्ताको नेतृत्व गर्नेहरू, राज्यको नेतृत्व गर्नेहरू देशलाई डुबाइरहेछ नि। जो रोडमा छ, आफ्नो घरमा छ, उसले के डुबाइरहेछ? त्यसले त प्रश्न उठाउन पाउने भयो नि त। राजालाई जुन हैसियतमा तपाईँ हटाउनु भयो त उसले त प्रश्न गर्छ, जनताले पनि गर्छ नि तपाईँलाई कि तपाईँले त राम्रो गर्छु भन्नुभएको थियो, राम्रो भएन अब छोड्नुहोस् भन्छ नि। तपाईँले छोड्न भन्नुहुन्न, तपाईँले गाडी ड्राइभ गरिराख्नु भएको छ, तपाईँभन्दा अर्को आएर भन्छ ए तपाईँभन्दा म राम्रो चलाउँछु, राम्रो चलाउनु भएन भने उसले भन्ने अधिकार राख्छ नि। त्योभन्दा राम्रो देश चलाएर देखाउनुहोस् न। जनता जोतिर लाग्छ त्यही तन्त्र हुन्छ नि। जनता अहिले के दलका नेताहरूको कुकर्मलाई स्वीकार्न तयार छ?
दुनियाँमा यो संसदीय व्यवस्था कति देशहरूमा कति राम्रो उत्कृष्ट भइरहेछन्, अगाडि बढिरहेछन्, उनीहरू विकासमा फड्को मारिरहेको छ। हाम्रै छिमेकीहरू कति अगाडि बढिसक्यो, हामीलाई के श्राप मिलेको छ? नेपाल देशलाई श्राप मिलेको छ समृद्ध हुन पाइँदैन भनेर?
तपाईँ मनोजजी कैयौँ कुरा अध्ययन गरेर बोल्नुहोस्। नेपालमा संसदीय व्यवस्था छैन, पार्टीको शासन छ। यही कुरा सत्य बताउनु न दुनियाँलाई। यही छेउमा इन्डिया छ, तपाईँले नाइ भ्रममा हुनुहुन्छ।
तर कन्स्टिट्युसनमा त त्यही व्यवस्था छ, त्यहीँ
इन्डियामा पनि संसदको चुनाव हुन्छ, त्यहाँ पार्टीको सुपरमेसी छैन। नरेन्द्र मोदी भाजपाको अध्यक्ष छैन, संसदीय दलको नेता हो, संसदको सुपरमेसी छ त्यहाँ। जो जितेको हुन्छ उसको राज चल्छ। नेपालमा
भनेपछि सबै हामी मिसगाइडेड छौँ।
तपाईँले यहाँ जितेको शासन छ? अहिले मलाई बताउनुहोस्, अशोक राई यो प्रदीप यादववाला टिम 7 जना सांसद छ, उपेन्द्र यादवसँग कति सांसद छ?
हजुर।
5 जना सांसद छ। त 5 जना डराएर भाग्नुपर्छ कि यो 7 जना भाग्नुपर्छ डरेर? किन डरेर भागिरहेछ त? पार्टी अध्यक्षको बहुमत छ पार्टीमा, संसदमा त अशोक राईको बहुमत छ, तर पार्टीमा बहुमत छ कसको? उपेन्द्र यादवको।
उपेन्द्र यादव
त उपेन्द्रबाट डराउनु पर्ने? नेपालमा लोकतन्त्र भएको भए जितेको संस्थाको सुपरमेसी हुन्थ्यो नि, जितेका सांसदहरूले राज गर्थे नि। त सांसदहरू पार्टीबाट डराएर बसिरहेछ, पार्टीले निकालिदिन्छ संसदलाई, पार्टीले निकालिदिन्छ भनेपछि पार्टीको शासन भयो नि। जसरी चाइनामा सिधा काङ्ग्रेस कम्युनिस्ट पार्टीको शासन छ, पार्टीले राज गर्छ, पार्टीको नेताहरूको भैलु छ, त्यहाँ चुनावबाट जित्नेहरू कोही छँदै छैन, लोकतान्त्रिक प्रोसेस छैन। नेपालमा पार्टीको शासन छ, देखाउनलाई संसदको चुनाव छ। संसदको चुनाव गरिसकेपछि मैले सुनाएँ, राहुल गान्धी पार्टी काङ्ग्रेस पार्टीको अध्यक्ष हो इन्डियामा, काङ्ग्रेस पार्टीको अर्कै अध्यक्ष छ, भाजपाको पनि अध्यक्ष अर्कै छ।
छैन
त भाजपाको अध्यक्षको निच तल छ त नरेन्द्र मोदी कि भाजपा उसको
भनेपछि राम्रो नेता उनीहरू चुन्छन्, सक्षम हुन्छन्, नयाँ नयाँ मान्छेलाई समय।
नै?
हजुर हजुर
फेरि तपाईँले बताए त्यहाँ संसदको सुपरमेसी छ, जित्नेहरूको अथोरिटी माथि छ।
हजुर हजुर
भाजपा पार्टीको अध्यक्ष क्याबिनेटको सदस्य बन्छ, नरेन्द्र मोदीको एउटा मन्त्री बन्छ। आज होइन लगातार राजनाथ सिंहदेखि लगातार हेरिराख्नु भएको छ।
अहिले पनि हुनुहुन्छ। हजुर हजुर हजुर।
राम्रो काम गरेको अध्यक्षलाई के बनाइदिन्छ मोदीजीले, के आशीर्वाद दिन्छ? मन्त्रीको। तर नेपालमा पार्टी अध्यक्ष प्रधानमन्त्रीभन्दा पनि माथि हुन्छ। निर्वाचित संस्थामाथि गैर निर्वाचित संस्थाको सुपरमेसीलाई लोकतन्त्र भन्छ। यदि यसलाई लोकतन्त्र भन्छ भने पञ्चायती व्यवस्था के थियो भने प्रश्न गर्ने कि नगर्ने? पञ्चायती कालमा पनि त राष्ट्रिय पञ्चहरूको चुनाव हुन्थ्यो, संसद नाम नराखे पनि यस्तै एमपीहरूको चुनाव हुन्थ्यो। त ती सांसदहरू माथि वा सांसदहरूको शासनलाई किन तपाईँले लोकतन्त्र भन्नु
अब यो कुरोहरू तपाईँ निरन्तर भनिरहनु भएको छ, अब आफ्नै एउटा पार्टी नै खडा गरेर पनि काम गरिरहनु भएको छ, जनताको बिचमा गइरहनु भएको छ। यो कुरालाई प्रभु शाहले जनतालाई बुझाउन नसकेको हो कि जनता बुझ्न नसकेको हो कि कहाँनिर केही कमी भइरहेको छ, या यहाँहरूको उचाइ अब बिस्तारै आन्दोलनमा गइरहेको छ, पार्टी बढिरहेको छ, के भन्नुहुन्छ?
हो? तपाईँलाई म के भन्छु भने कैयौँ चिजहरू जनता बुझ्ने क्रममा छ। जसरी हिजो संविधान बन्यो, पहाडी मधेसी बनाए, इन्डियन नेपाली बनायो। कैयौँ पहाडी नेताले हल्ला मचाउन थाले, इन्डियाले नाकाबन्दी गरिदियो। कैयौँ मधेसी नेताहरूले हल्ला मचाउन थाले, पहाडीको लागि मात्र संविधान बन्यो। दुइटै कुरा सही थिएन नि। आखिर तिनै मधेसका ठेकदार पहाडियासँग मिल्या रहेछ, तिनै पहाडिया ठेकदार इन्डियासँग मिल्या रहेछ। इन्डियन नेपाली पहाडी मधेसी त सही थिएन। एउटा नुनलाई मैले चाखे पनि नुनिलो नै हुन्छ, तपाईँले चाखे पनि नुनिलो नै हुन्छ।
तर एक ठाउँमा दीपावली, एक ठाउँमा ब्ल्याक हो भनेर डे भनेर
चिनीलाई त्यो बनाए नेताजीहरू कलाकारहरू हुन्, बनाए त दीपावली गरेको घरमा त लक्ष्मी आएन, कालो गरेको दिन पनि उजाडो छैन। यहाँका नेताहरू जो धनी भएर काठमाडौँ गइसके। त के देखायो भने सबै गुमराह गर्ने, जनतालाई भ्रमित गरेर, जनतालाई दूषित बनाएर राज गर्ने, आँख बन्द गरेर राज गर्ने नसकेपछि भ्रमित गरेर राज गर्ने जो प्रयास हो त्यो चिन्न जरुरी छ। मैले त त्यो बेला पनि भनेको थिएँ नेताहरू धोका दियो, लगातार भनिरहेको छु नेताहरू धोका दियो, अहिले पनि भनिरहेको छु जनताहरूलाई फेरि धोका दिने अर्को खेल हुँदैछ है। राजा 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 राजालाई जति चिन्ता छैन।
भनेपछि म नेता छु भनेर म जनताको लागि राजनीति गरिरहेछु, यी भन्ने नेताहरूलाई चाहिँ जनताले यो बुझ्न जरुरी छ कसको लागि राजनीति गरिरहेको छ। र प्रभु शाहको पनि भर्सन के छ जनतालाई? अहिले हामीलाई यो टेलिभिजनमा हेरिरहनु भएको र रेडियोमा सुनिरहनुभएका तमाम दर्शकहरूलाई, श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? यो जुन नेताहरू जुन अहिले तपाईँ इङ्गित गरिरहनु भएको छ, उहाँहरू के को लागि राजनीति गरिरहनुहुन्छ? उहाँ त भन्नुहुन्छ म जनताको लागि राजनीति गर्दैछु।
हो, देश अहिले सङ्कटमा छ। यदि तपाईँ हामीले देश बचाउन चाहनुहुन्छ भने चोर नेतालाई लखेट्नुपर्छ। यी लुटेरा नेताहरू देशलाई बेचिसके, देशलाई बर्बाद गरिसक्यो। जति दिन रहन्छ त्यति नै देश अझ सङ्कटमा जान्छ। यी नेताहरूले देशलाई कल्याण गर्दैन, लुट्ने मात्र हो। यसबाट लुटलाईबाट रोकेर जीवन बचाउने हो भने तपाईँ हामी अगाडि आउनुपर्छ, कुनै अदृश्य शक्ति होइन।
अब लोकतन्त्रमा त जनता भोट दिन्छ मात्रै, भोट दिने हो जनतालाई होइन।
जनता कहाँ भोटको कुनै भैलु छ? फेरि तपाईँ भोटमा नजर
अब टिकट फेरि त्यही नेताहरूलाई पाउँछ, घुमीफिरी उनीहरूलाई नै पाउने,
नाइ, टिकट दिए पनि ती सांसद एउटा कारिन्दा हो। मैले कतिचोटि भनौँ कि सांसदहरू हिजो राजाको कारिन्दा थियो त अहिले पार्टीको कारिन्दा छ। फरक यति हो, हिजो जन्मजात राजाको कारिन्दा थिए, अहिले अघोषित राजाको कारिन्दा छ, अहिले पार्टीको कारिन्दा छ। कोही सांसद माईको लाल छैन जो नेतालाई काउन्टर गर्न सक्ने हैसियत राखोस्। गर्यो त अशोक राईहरू लुकेर भाग्नुपर्ने स्थिति छ। पार्टीमा मेजोरिटी नहुँदा के हालतमा घुमिरहेछ, अदालतको वेटमा बसिरहेछ, कुन दिन अदालतले के गरिदिन्छ भनेर बसिरहेछ। त्यसैले पार्टी भनेको राजा भयो, पार्टी कानुनभन्दा माथि भयो, पार्टीका नेतालाई कसैले छुन नसक्ने भयो, त्यसलाई लोकतन्त्र।
त्यसलाई तोड्नु पर्यो।
त्यो त पार्टीतन्त्र हटेन भने त नेपाली जनता कहिले राजा मालिक बन्ने? नेपाली जनता अहिले पनि शासित छ।
हजुर, पक्कै पनि यो सबै कुरोहरू नेपाली जनताले चाहिँ यो बुझ्नुहुन्छ, हाम्रो मधेसका जनताहरूले बुझ्नुहुन्छ। तपाईँ निरन्तर सदनमा बोलिरहनु भएको छ, सडकमा बोलिरहनु भएको छ, यो कुरा बुझ्नुहुन्छ। तपाईँको कुरोमा हामी पनि एक खाल हिसाबले हामी पनि सहमत छौँ। अब म अलि अर्कै सन्दर्भमा जोड्न चाहन्छु। प्रभु शाहले आफ्नो क्षेत्र बनाए, आफ्नो क्षेत्रको विकास गरे। यहाँलाई मधेसमा अलि विकासवादी नेताको रूपमा पनि अहिले चिनिन्छ। यहाँले आफ्नो पालिकामा पनि यहाँको श्रीमती नेतृत्व हुनुहुन्छ, यहाँको राय सल्लाहमा पालिका पनि राम्रो गरिरहेछ भन्ने कुरोहरू हामी पत्र पत्रिकामा पढ्छौँ, सुन्छौँ। के छ नेपालमा स्रोत साधन, नेपाललाई समृद्ध हुनलाई, धनी हुनलाई त्यो सबै छ, छिटै हामी हासिल गर्न सक्छौँ, हामी सम्पन्न देशको दर्जामा आउन सक्छौँ, त्यस्तो प्लानिङहरू केही छ तपाईँसँग?
हो, तपाईँलाई म के भन्छु भने देश बनाउने जनताले हो। यदि जनता उत्साहित भयो, जनता खुसी भयो भने देश बन्छ। जुन देशमा जनता कलहमा छ, दुखी छ, त्यो देश बनेको छैन। नेपालमा चाहिएको छ जनताको शासन, जनतामा उत्साह, जनतामा एकता। त्यो भएन भने नेपाल बन्दैन। पहिलो शर्त कि नेपाल बनाउने सबै थोक नेपालीसँग छ। जस्तो जमिन छ नेपालसँग, इन्डियामा पनि जमिन छ, ती जमिन मृत भइरहेछ, ती पहाडहरू मृत पहाड हुन थाले। नेपालमा अझ पनि जिन्दा जमिन छ, पानीवाला जमिन छ, पानी सतह सुक्दै गयो। नेपालको तुलनामा इन्डिया झन् पानी विहीन हुन थाल्यो। त्यो तपाईँ विचार गर्नुहोला। भनेपछि नेपालको जमिन जो हारा छ, जिन्दा छ, त यसबाट हामी धेरै लाभ लिन सक्छौँ। नेपालको पानी छ, इन्डियामा पनि पानी छ। इन्डियाको पानीले सिँचाइ गर्न सक्नुहुन्न, इन्डियाको पानीले हाइड्रो निकाल्न सक्नुहुन्न, इन्डियाको पानीबाट बालु गिटी ल्याउन सक्नुहुन्न। हाम्रो पानीबाट बालु गिटी पनि ल्याउन सक्नुहुन्छ, ढुङ्गा पनि ल्याउन सक्नुहुन्छ, हाइड्रो पावर निकाल्न सक्नुहुन्छ, सिँचाइ पनि गर्न सक्नुहुन्छ। भनेपछि जमिन त हाम्रो पनि छ, जल हाम्रो पनि छ, जल उता पनि छ। जङ्गल नेपालमा आधी भूभागमा जङ्गल छ, खनिज पदार्थको भण्डार हो, प्राकृतिक सम्पदाको भण्डार हो। चाह्यो भने यो सम्पदाबाट देशलाई एउटा स्वर्ग बनाउन सक्छौँ, देशलाई एउटा हिराको टुक्री बनाउन सक्छौँ। तर यहाँ लुटेरा भयो, भइरहेको चिज पनि लुटेर खाने। जस्तो मानौँ नदी छ, नारायणी नदीको पानी इन्डियामा जान्छ, तिनै नेता नै बेचे, माथि हाइड्रो पावर सब बेचे, तल त्यही खोलाको बालु गिटी समेत बेचिरहेछ। सोध्नुहुन्छ पानीबाट कति पैसा आयो त एक पैसा आएन। भाइ हामी किनेर पानी खाइरहेछौँ, तपाईँ पानी ट्याङ्कीको पानी किनेर खानुहुन्छ, ढुङ्गा पनि किनेर ल्याउनुहुन्छ, बालु पनि किनेर ल्याउनुहुन्छ, र नदीबाट आम्दानी नै आएन भन्छ।
हजुर हजुर, त्यसको शुल्क तिरेछौँ हामीले।
जङ्गल तपाईँ इन्डियामा सस्तो छ, मलेसियाको काठ पाइरहेछ, तर नेपालको काठबाट कति आम्दानी आयो सोध्नु भने घाटा भन्छ। वन मन्त्रालयले प्रत्येक साल वनको लागि 14 अरब रुपियाँ छुट्याउँछ। यसपालि पनि 14 अरब छ।
धेरै काठहरू सुक्ने अवस्थामा छ, त्यो टेन्डर नभएर
सुन्नुहोस्, 14 अरब रुपियाँ छुट्याउँछ के को लागि? जङ्गलको संरक्षणको लागि हो।
बचाउनु पर्यो भनेर।
आधी भूभागमा जङ्गल छ, जङ्गलबाट कति आम्दानी आयो? गत साल 40 करोड। 14 अरब जहाँ लगानी हुन्छ, आधी भूभागमा जङ्गल छ, त्यसको नाफा कति आयो? उल्टै 13 अरबको घाटा। भनेपछि नेपालमा जो राज्य छन्, त्यो जो सरकार छन्, सबै लुटेरा हुन्। व्यापार तपाईँ पनि गर्नुहुन्छ, व्यापार सरकारले पनि गर्छ। खाद संस्थान, साल्ट ट्रेडिङ व्यापारी संस्था हो, कहिले पनि नाफा देखाउँदैन। नेपालले पनि उद्योग चलाउँछ। यही तपाईँ हेर्नु हो, कृषि खाद के अरे कृषि सामग्री कम्पनी बन्द भयो, चिनी मिल बन्द भयो, अनि कैयौँ सिमेन्ट फ्याक्ट्रीहरू बन्द भयो, कपडा उद्योगहरू बन्द भयो, सरकारी उद्योग बन्द भयो, कि त घाटामा गयो।
कृषि सामग्री कम्पनी लिमिटेड
ट्रेन इन्डियामा पनि छ, ट्रेन नेपालमा छ। इन्डियाको ट्रेन नाफामा छ, नेपालको ट्रेन घाटामा छ। व्यक्तिको बस नाफामा छ, सरकारको बस घाटामा गएर बन्द भइसक्यो। प्लेन सरकारी पनि छ, प्लेन प्राइभेट पनि छ।
प्राइभेट पनि छ।
प्राइभेट प्लेन नाफा गर्छ, सरकारी प्लेन एक सालको 4 अरब 5 अरब घाटा हुन्छ। 5 अरब 4 अरब भनेको सामान्य कुरा होइन। त प्लेनहरू नाफाको लागि बनाउँछ भने सरकारको प्लेन कसरी घाटामा पर्छ? सरकारको उद्योग कसरी घाटा हुन्छ? सरकारको व्यापार कसरी घाटा हुन्छ? सरकारले हाम्रो कर कहाँ लुट्न लागिरहेछ।
भनेपछि सरकारको सबै संयन्त्र लुटेरा भइसकेछ, भ्रष्टाचार भइसकेछ, भ्रष्टमा लिप्त छ। अब यो पनि बताइदिनु जनतालाई, कति पर्सेन्ट अहिले भ्रष्टाचार भइरहेको छ प्रभु शाहको नजरमा? जुन हामीलाई 1 रुपियाँ आइरहेछ या 100 रुपियाँ आइरहेछ जनताको विकासको लागि, त्यसमा कति पर्सेन्ट भ्रष्टाचार हेरिरहनु भएको छ?
अब तपाईँले म दुखाइ दुईवटा कुरा म तपाईँले बताउँछु। इन्डिया जानुहुन्छ, एउटा टी सर्ट 1000 पर्छ, त्यही टी सर्ट नेपालमा आउनुहुन्छ 2000 पर्छ।
हजुर हजुर,
ट्याक्स इन्डियाले पनि लिन्छ, ट्याक्स नेपालले पनि लिन्छ। एउटा मोटरसाइकल इन्डियामा किन्नुहोस् 1 लाख आइसी पर्छ, त्यही मोटरसाइकल 3 लाख नेपाली पर्छ। इन्डियाले पनि ट्याक्स लिन्छ, नेपालले पनि। कति गुणा बढी ट्याक्स लियो, त्यही अनुसारको रिटर्निङ चाहिन्छ कि चाहिँदैन? जो सरकारले हाम्रो ट्याक्सबाट बजेट बन्छ, हामी माथि टाउकोमा ऋण थोपारेर बजेट बन्छ, त्यही बजेट हामी कहाँ आउनुपर्छ पर्दैन? विकसित ठाउँको पैसा त अविकसित ठाउँमा आउनुपर्ने हो, न्यायिक सिद्धान्तले हेर्ने हो भने। तर हामी कहाँ पैसा आउँदैन। आएको भए तपाईँ मार्फत
तपाईँलाई लाग्दैन भारत नेपालको मूल्यलाई पनि अलिकता समायोजन गर्न सकिन्थ्यो केही कस्टम ड्युटीलाई?
नाइ, पहिला म अर्कै कुरा गरिरहेको छु, अर्कै।
हजुर हजुर,
तपाईँले जनताबाट जस 4 गुणा बढी ट्याक्स लिइदिएपछि 4 गुणा पछि 4 गुणा बढी विकास दिनुपर्छ, रिटर्न दिनुपर्छ। तर 4 गुणा त के 4 गुणा कम बस्छ विकास नेपालमा इन्डियाको तुलनामा। तपाईँको 18 खरबको बजेट छ, नेपालमा 753 पालिका छ। 18 खरबलाई भागा गर्नु 753लाई, एउटा पालिकामा पर्छ 239 करोड। नेपालमा छ 6743 वाडा। 18 खरब पैसामा भागा गर्नुहुन्छ भने एउटा वाडामा पर्छ 26.5 करोड रुपियाँ। तपाईँको वाडामा 26.5 करोड एक सालमा आएको भए स्वर्ग हुन टाइम लाग्थ्यो?
तर वितरण प्रक्रियामा कहीँ न कहीँ ऊ छ।
तपाईँले
मौलापुरको बजेट, अरू पालिकाको बजेट, नेताको आसेपासेको क्षेत्रको लगानी, वीरगञ्ज महानगरपालिकाको बजेट, काठमाडौँ महानगरपालिकाको बजेटमा धेरै फरक छ।
नै, त्यो मैले वाडाको कुरा गरेँ, नगरपालिकाको कुरा गरेँ।
हजुर हजुर
वाडा त बराबरै होला नि सबै वडा।
हजुर हजुर
सबै वडामा 26.5 करोड यदि एक सालमा आएको भए स्वर्ग हुन्थ्यो नि। ल 7वटा प्रदेश छ, 18 खरबलाई 7 प्रदेशमा बाँड्नुहोस् भने 75 2 77वटा जिल्ला छ, प्रत्येक जिल्लामा बाँड्नुहोस्।
हजुर हजुर,
165वटा निर्वाचन क्षेत्र छ, तपाईँको निर्वाचन क्षेत्रमा यति पैसा आउँछ? यसको मतलब बेइमानी त छ कहीँ। हाम्रो दिएको पैसा त हामी कहाँ आएन, त्यो लुट नभए त के हुन्छ त? कहाँ गयो त भता न त।
म तपाईँको मिडिया मार्फत
तपाईँहरूको आन्दोलन थियो 1 रुपैयाँ सरकारबाट जुन आइरहेको छ जनतालाई 1 रुपैयाँ पुग्नु पर्यो, 1 लिटर आउनु पर्यो,
होइन, मेरो बढी दिनु पर्यो कस्तो कुरा होइन, त्यो होइन। प्रभु शाहले त के भन्छ भने गार्जियन भनेको गार्जियन कस्तो हुनुपर्छ, कमाएर घर परिवार चलाउने, तब थप पनि होइन, कमाएर चलाउने।
थप गरेर दिने योजना थियो तपाईँको। हजुर
तपाईँ आफू गार्जियन हो भने आमा बुवा पाल्नुहुन्छ कि पाल्नुहुन्न, छोराछोरी पाल्नुहुन्छ कि पाल्नुहुन्छ, कि म उहीबाट पैसा माग्नुहुन्छ?
एकदम।
दिनुहुन्छ नि। सरकार त्यस्तो हुनुपर्छ कि पर्दैन? मौलापुर नगरपालिकाले 1 रुपियाँ कर लिँदैन, कोही जनतासँग 1 रुपियाँ।
अब म मौलापुर नगरपालिकाको यहाँले छेडिहाल्नुभयो, बिहान पनि म यहाँको प्रेस मिटमै म सहभागी थिएँ। मौलापुर नगरपालिका, वीरगञ्ज महानगरपालिका र काठमाडौँ महानगरपालिकालाई तिनटैलाई हेर्दाखेरि तपाईँको प्रतिक्रिया के हुन्छ? उत्कृष्ट कसलाई कति अङ्क दिनुहुन्छ
मैले पालिका, म तपाईँले पालिकाको कुरा गरिरहेको छैन, मैले सरकारको कुरा गरिरहेको छु। यही कुरा एउटा सरकार हो, 761 सरकारमा मौलापुर एउटा सरकार हो।
मौलापुर सरकार? हजुर हजुर,
अब केन्द्र सरकार, प्रदेश सरकार र मौलापुरसँग तुलना गरेर म बताउँछु। मौलापुरले भन्छ जनतासँग लिने होइन, जनतालाई दिने हो। गार्जियन हाम्रो कमाएर घर चलाउँछ, त्यसलाई गार्जियन भन्छ। गार्जियन बोझ होइन, गार्जियन सहारा हो। सरकार अहिले गार्जियन छ भने सहारा हुन पाउनु पर्थ्यो, तर आज गार्जियन सहारा होइन, बोझ बनिसकेको छ। मौलापुर नगरपालिका सहारा बनेर देखायो। उसले जनताबाट एक पैसा लिँदैन, जन्म दर्ता, बिहा दर्ता, शुल्क मसुल्क कुनै पनि चिज लिँदैन। जनताले तिर्ने कर तिर्दिरहेछ। बिजुली फ्री छ त्यहाँ, पानीको कर नगरपालिकाले तिर्छ। तपाईँको छोरीको बिहेमा नगरपालिकाले बिहे गर्न सहयोग गर्छ ताकि जनतालाई सहारा बनोस्। घर गरिबको घर बनाउँछ, राम्रो राम्रो बस्ती बनाएर घर दिन्छ ताकि गरिबलाई सहारा बनोस्। त सरकार भनेको सहारा हुनुपर्छ, बोझ होइन। सरकार भनेको सेवक हुनुपर्छ, शासक होइन। मौलापुर नगरपालिकामा नगर प्रहरी छैन, त्यहाँ प्रहरी राख्दैन। नगर डाक्टर छ, नगर मास्टर छ, जसले सेवाको काम गर्छ। मौलापुर नगरपालिका विकास गर्छ, त्यहाँ भागबन्डा हुँदैन, भ्रष्टाचार हुँदैन, थोक विकास हुन्छ।
यति उत्कृष्ट गर्नुभएछ, किन नेताहरू हेर्न आउँदैन? तपाईँसँग केही सिक्नुपर्ने हो।
हेर्नै पर्छ नि। तपाईँले म भन्छु दुनियाँलाई थाहा छैन, तपाईँ मार्फतै दुनियाँले पनि बुझोस् र बुझ्न प्रयास पनि गरिरहेछ। प्रभु शाहले कुनै नेताको कुरा सुनेर विश्वास गर्ने होइन, उसको व्यवहार हेर्ने हो, उसको काम हेर्ने हो। प्रभु शाहमा आज
तर कहिलेकाहीँ टिका टिप्पणी हुन्छ, यो धेरै उ भएर तपाईँको नगरपालिकामा यो स्रोत साधनहरूको दुरुपयोग भयो, बिजुलीहरू त्यत्तिकै चलिरहन्छ, त्यो पैसा नतिर्न भएर होला। तपाईँले चाहिँ यो कल्चरल कार्यक्रमहरूमा गीत सङ्गीतमा धेरै पैसा त्यसमा खर्च गरेर त्यो बजेटै सक्ने गरी मतलब त्यो खर्च गर्नुभयो, त्यसमा धेरै भ्रष्टाचार भयो भने पनि मिडियाहरूमा कहिलेकाहीँ आउँछ। यसको सन्दर्भमा पनि एकचोटि पर्सा जिल्लामा यो हाम्रो रेडियो सुनिरहनु भएको र यो हामीलाई हेरिरहनु भएको तमाम दर्शक जनताहरूलाई यो बताइदिनुहोस्।
मौलापुरले मैले भने विकास गर्नुपर्छ भन्छ, हाम्रो धर्म संस्कृतिको पनि विकास गर्नुपर्छ। पहिलो नगरपालिका होला जो हाम्रो यज्ञ अनुष्ठानमा मद्दत गरेको। त्यो नगरपालिकामा ब्रह्म बाबाको पूजा होस् या सरस्वती पूजा होस् या छठ पूजा होस्, सबै सरकारले गर्छ, जबकि यहाँ हामी व्यक्तिले बचाइरहेछौँ। सरकारको पनि दायित्व बन्थ्यो। कुनै बेला गाउँ बिक्री गरेर ब्रह्म बाबाको पूजा हुन्थ्यो, अहिले पनि कैयौँ गाउँ बिक्री गरेर ब्रह्म बाबाको पूजा हुन्छ। चन्दा उठाएर हामीले दुर्गा पूजाहरू गर्छौँ, छठ पूजाहरू गर्छौँ। सरकारले कहिले मतलब राख्दैन। सरकारका मान्छेहरूले त्यही पबनीको नाउँमा, चाडबाडको नाउँमा पैसा खान्छ एक महिनाको तलब बराबर। यो कति पीडादायी अवस्था हो। मौलापुरले यज्ञ अनुष्ठानको बढावा गर्छ, प्रचार गर्छ। जस्तो मधानी यज्ञ तपाईँ
भनेपछि त्यसमा भ्रष्टाचार हुँदैन,
सुन्दै जानुहोस्, पर्सा जिल्लाले पनि मधानी यज्ञ हुन्छ, तर मौलापुरले के भन्यो, हाम्रो पूर्वजले विकास गरेको महायज्ञलाई, यो मधानी यज्ञलाई म दुनियाँमा पुर्याउँछु, एउटा सङ्कल्प गर्यो र आज दुनियाँको मान्छेले मधानीको बारेमा जान्न थाले, मौलापुरलाई चिन्न थाले। त्यो भनेको ठुलो उपलब्धि हो। जहाँसम्म महोत्सवमा खर्चको कुरा हो, जहिले पनि मौलापुरले खर्च सार्वजनिक गर्छ, करोडौँ कहिले पनि भएको छैन, जहिले पनि 60-70 लाखभन्दा बढी कहिले गएकै छैन।
सामाजिक लेखाजोखा हुन्छ
हिसाब सबै दुनियाँको अगाडि सुनाएर नेटमा राखिदिन्छ, जो अहिलेसम्म कुनै सरकारले त्यसरी राखेको छैन, सुन्न पनि सक्नुहुन्न। अर्को कुरा, महोत्सव तपाईँ वीरगन्जमा पनि देख्नुहुन्छ, सहर बजारमा महोत्सव हुन्छ, गाउँमा कहिले पनि महोत्सव हुँदैन। सहरमा पैसा हुन्छ, खेल तमासावाला पैसा तान्न महोत्सव लगाउँछ, यहीँ पनि कुनै फिल्डमा सजाउँछ, घेर्छन्, त्यहाँ खेल तमासा ल्याउँछ, स्टलहरू व्यापारीहरू राख्छ, अनि वीरगन्जको दर्शक ल्याउँछ, पैसा तसिल्छ र करोड रुपियाँ लिएर जान्छ। यही हो नि महोत्सव। तर मौलापुरको महोत्सव फरक छ। मौलापुरमा लाखौँ दर्शक बाहिरबाट आउँछ, त्यहाँको पसल र दोकान लोकल हुन्छ र करोडौँ अर्बौँ रुपियाँ त्यहाँको लोकल व्यापारीहरू कसैले छैन जसले 20 लाख 30 लाख नकमाएको होस्, 20,000 30,000 नकमाएको होस्, सबैले एउटा ठुलो आम्दानी गर्छ।
भनेपछि व्यापार पनि हुन्छ।
जस्तो मानौ यसपालि मात्रै 5 देखि 7 लाख मान्छे बाहिरबाट आयो, जहाँ त्यहाँको नगरपालिकाको क्षमता 30-40 हजारको छ, भनेपछि लाखौँ मान्छे आयो बाहिरबाट।
कोही पानी पिएको होला, कोही खाजा खायो होला, कोही खेल तमासा हेरे होला, केही त केही गरेको छ। बाहिरी त्यहाँ स्टल लगाउँदैन, टिकट बिक्री हुँदैन, हो त्यो टिकट बिक्री हुँदैन।
भनेपछि त्यहाँ व्यापार उद्यम बढ्यो।
मौलापुर नगरपालिकाले 60 लाख खर्च गर्छ, जनतालाई कम्तीमा 10 करोड आम्दानी गराउँछ। त्यो भनेको त्यो एङ्गलले तपाईँ हेर्न जरुरी छ। वीरगन्जको महोत्सवले वीरगन्जको पैसा लग्यो, मौलापुरको महोत्सवले बाहिरको पैसा मौलापुरमा ल्यायो। यति अन्तर हो मौलापुर र अरूको महोत्सवमा। त्यसैले अब विरोध गर्नेहरू त जहाँ पनि गरिहाल्छ नि। तपाईँको बिजुलीको बिल फ्री छ, कोही मान्छेलाई लाग्छ कि हामी बालेरै छोडिदिउँ, त्यहाँको कृषि मिटर अरू नगरपालिकामा चलिरहेको हुन्छ, त्यहाँको कृषि मिटर अरू नगरपालिका व्यक्तिले रिसले घराइसी मिटरमा खेती गरिदिरहेको हुन्छ बिल बढी उठाउन, ताकि मौलापुर फेल होस्।
हजुर, म यहीँनिर टुङ्ग्याउन मलाई इसारा आइरहेको छ। म यो संक्षिप्तमा अब प्रतिक्रियालाई म अलि छोटो पार्न चाहन्छु। केही मिनट मात्रै अब म सरको टाइम लिन्छु। मन्त्रीज्यू, यो पनि बताइदिनुहोस्, अब यो अहिलेको जुन सरकार छ चौतर्फी घेरामा परिरहेको छ, सबै ठुला पार्टीका नेताहरूले सरकारलाई निशाना कसिरहेको छ, यो आम जनता पार्टीले पनि एक खाले आन्दोलनको घोषणा गरिरहेको छ। सरकार अहिले सर्वदलीय छलफल गर्नलाई चाहिँ बाध्य भइरहेको अवस्था छ। के भन्नुहुन्छ, यो सर्वदलीय छलफल गरेर अब अगाडि बढ्न जरुरी छ, त्यसमा आम जनता पार्टीको पनि यो अहिलेको सरकारलाई सहयोग रहन्छ या तपाईँहरू यो अहिलेको सरकारलाई पुरा पेलेरै जाने मुडमा हुनुहुन्छ, आन्दोलनमै मतलब जाने मुडमा हुनुहुन्छ?
हो, मेरो बुझाइमा नेता बेइमान छ, व्यवस्था खराब छ, व्यवस्था बदल्नुपर्छ, नेता लखेट्नुपर्छ, अनि मात्र देश बन्छ।
अब कस्तो व्यवस्था खोजिरहनु भएको छ?
जनताको व्यवस्था मैले सुने कतिचोटि भनौँ, अहिले राजा, देशको राजा पार्टी छ, अहिले जनता छैन, जनता मालिक हुनुपर्छ, पख्नु पर्ने।
अब सर्वदलीय बैठक डाकिरहनु भएको छ, उहाँ सुन्दैछु।
पहिला हामीले सोचेको नेता खराब छ, व्यवस्था खराब छ, यो बदल्नुपर्छ, मेरो लाइन यहाँ क्लियर छ। जहाँसम्म सरकारको कुरा हो, सरकार असफल भइसक्यो। मैले भने होइन, सरकारलाई आफै भनेको कार्य सम्पादन मूल्याङ्कनमा कि सरकार फेल भइसक्यो। शान्ति सुव्यवस्था काम गर्न पनि सकिरहेको छैन, विपक्षी दललाई विश्वासमा लिन सकेका छैन, आफ्नै गठबन्धनको विश्वास लिन नसकेर आफैले छाप लगाएको राष्ट्रपतिको पनि बेइज्जती गराए, अध्यादेश पारित गराए, संसदमा लानै सकेन, किनकि गठबन्धनमा एकतै हुन सकेन। भने एउटा गठबन्धनलाई विश्वासमा लान नसक्ने, विपक्षी दलले संसद अवरोध गरिराखेको, आन्दोलन भइरहेको हेरिराख्नु भएको छ, विपक्षीलाई पनि विश्वासमा राख्न नसक्ने, जनतालाई कहिले पनि प्रधानमन्त्री जनताको बिच जान सक्नु भएको छैन, जनताको आक्रोश, जनताको आक्रमणले उहाँ भागेर हिँडिराख्नु भएको छ, जनताबाट एक ढङ्गको अस्वीकृत भइसक्यो। विदेशी सम्बन्ध पनि एकदम बेइज्जतीपूर्ण छ, इन्डिया नेपालको संवाद बन्द छ, विदेशी अन्य देशसँग कूटनीतिक सम्बन्ध एक ढङ्गको ब्लकको अवस्थामा छ। गएर अरू समारोहमा गएर साइड लाइनमा मिटिङ गर्नुहुन्छ हाम्रा मन्त्रीहरू, हाम्रा प्रधानमन्त्रीहरू, यति बेइज्जतीपूर्ण कहिले पनि भएको थिएन।
स्थिति एकदमै ग्राफ घटेको छ नेपालको अन्तर्राष्ट्रिय स्तरमा।
यो सबै हिसाब गर्नु तपाईँले शान्ति र संविधान पनि कार्यान्वयन भइरहेको छैन। हाम्रो जति पनि अर्थतन्त्रका सूचकाङ्कहरू सबै नकारात्मक छ, देश बर्बादीतिर छ। जनताले को राहत दिन्छु भनेको यो सरकार, विकास दिन्छु भनेको सरकार जो गठन भएको थियो 7 बुँदे सम्झौतादेखि अहिले फेल भइसक्यो।
अब भनेपछि यति भनिरहँदाखेरि यो सरकार कसरी टिकिरहेको छ? अब मेसेज के छ प्रभु शाहको जनतालाई?
हो, निर्लजलाई के भन्ने, लाजवालाले त लाज हुन्छ, यो सरकारले लाजै छैन। लाज नभएकोलाई मैले के भन्नु?
अब यो कति दिन चल्छ यो सरकार?
जनता उहाँले स्वेच्छाले छोडिदिनु पर्थ्यो। मैले पटक पटक भनिरहेको छु, थोरै पनि नैतिकता छ भने तपाईँले 7 बुँदे गर्नुभयो, एकचोटि पनि 7 बुँदेको पर्फर्मेन्स देखाउनुहोस्। 8 महिना भइसक्यो, तपाईँको कुनै सूचकाङ्क अगाडि बढेन, कुनै कमिटमेन्टमा सफलता देखिएको छैन। अब जिम्मा लिएर छोड्नुहोस्, त्यो गर्दा राम्रो हुन्छ। अब छोडेन भने जनताले घचेटेर हटाउँछ।
तपाईँहरूलाई उहाँ म सुन्दैछु सर्वदलीय छलफलको लागि तपाईँहरूलाई आह्वान गर्नेवाला हुनुहुन्छ, तपाईँहरू छलफलमा जानुहुन्छ, के भन्नुहुन्छ?
होइन, मलाई यो थाहा छैन, तर प्रधानमन्त्री थोरै पनि नैतिकवान भएको भए, यी नेताहरू थोरै पनि नैतिकवान भएको अहिले देशको हालातको जिम्मा लिएर मार्ग प्रशस्त गर्नुपर्छ, एउटा निकास दिनुपर्छ। देश यसरी अवरुद्ध गरेर द्वन्द्वमा धकेलेर कसैको भलाइ छैन।
भनेपछि अर्को सरकारको पक्षमा यहाँ हुनुहुन्छ, निशाना गरिरहनु भएको छ, अर्को सरकार अब बन्नुपर्छ।
होइन, व्यवस्थै चेन्ज गर्नुपर्छ। सरकार त छँदैछ, किन सरकारले लिड गर्ने हो, तर यही सिस्टममा जस्तो सुकै सरकार आए पनि केही गर्न सक्दैन।
2084सम्म कुर्नुहुन्न, प्रभु साह कुर्दैन।
होइन, जति दिन कुर्यो त्यति बर्बाद हुन्छ। देशलाई असफल बनाउने, देशलाई बर्बाद गरेर छोड्ने कि टाइममै बुद्धि पुर्याएर निकास दिने, तपाईँ हामीले सोच्ने बेला यो।
हस्, यो व्यस्त पनि हुनुहुन्छ वीरगञ्जमा, यहाँको कन्टिन्यू कार्यक्रम छ भनेर मैले जानकारी पाएको छु। यसको बावजुद पनि हामीलाई सबै उपलब्ध गराइदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
र विशेष धन्यवाद अहिलेसम्म नेपाल पोस्ट टेलिभिजनमा मलाई हेरिरहनुभएका र रेडियो सीमाञ्चल 95.1 मेगाहर्जमा सीमाञ्चल बहसमा यो हामीलाई सुनिरहनुभएका तमाम दर्शकहरूलाई म धेरै धेरै, श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट ओझेलमा पर्न चाहन्छु। हवस् त, नमस्कार।